नमस्कार, म विकास छेत्री र हजुरहरू हेर्नुहुँदैछ गोर्खा ध्वनि। र आज हामीहरू कुरा गर्न जाँदैछौँ एउटा विशेष विषयमाथि। गत 19 नोभेम्बरका दिन भारत सरकारको गृह विभागले एउटा अफिस मेमोरेन्डम निकालेको थियो र त्यस अफिस मेमोरेन्डममा के थियो भन्दाखेरि CAPF माने सेन्ट्रल आर्म्ड पुलिस फोर्स हो, त्यसको अन्डरमा आउने जति पनि आर्म फोर्सहरू छन् ती आर्म फोर्सहरूमा गोर्खाहरूको लागि उचाइमा छुट दिएको छ। भन्नाले उचाइमा छुट दिएको छ भन्नाले पहिला जति उचाइ चाहिन्थ्यो गोर्खाहरूको रिक्रुटमेन्टको लागि, भर्ती हुनको लागि जुन उचाइ चाहिन्थ्यो हो त्यो उचाइमा केन्द्र सरकारले अहिले छुट दिएको छ। र कस्तो खालको छुट दिएको छ, पहिला कति चाहिन्थ्यो भन्दाखेरि पहिलाको कुरा गर्दाखेरि पहिला CAPF भन्नाले CAPF को अन्डरमा आउँछन् तपाईँको CRPF आउँछ, BSF आउँछ, SSB आउँछ, CISF आउँछ, ITBP आउँछ र AR आउँछ। र यति भित्रमा तपाईँहरू भर्ती हुन पहिला हामीहरू भर्ती हुन जाँदाखेरि चाहिन्थ्यो 165 सेन्टिमिटर हाइट चाहिन्थ्यो, तर अहिले गोर्खाहरूको लागि त्यसमा छुट दिएको छ। ASI CISF मा भर्ती हुनको लागि चाहिन्थ्यो 162.5 सेन्टिमिटर र CAPF को कुनै पनि SSB होस्, CRPF होस् वा ITBP होस्, जसमा पनि भर्ती हुन जाँदाखेरि हामीहरूलाई चाहिन्थ्यो 165 सेन्टिमिटर, 165 सेन्टिमिटर। र तर अहिले केन्द्र सरकारले त्यसलाई रिभाइज गरेको छ। नयाँ कतिपय हाइटको लागि नयाँ कतिपय नियमहरू लागू गरेको छ। त्यो रिभाइजमा के छ भन्दाखेरि CAPF को लागि 157 सेन्टिमिटर भए अहिले हुन्छ। गोर्खाहरू र पूर्वोत्तरका अन्य ST जनजातिहरूको लागि पनि, अन्य जनजातिहरूको लागि पनि यो छुट दिएको छ। 157 सेन्टिमिटर भए अहिले गोर्खाहरूलाई हुन्छ। र त्यसै गरी कन्स्टेबलमा हामीहरू हेर्न गयौँ भने पहिला थियो 162.5 सेन्टिमिटर कन्स्टेबलहरूको लागि, कन्स्टेबलको लागि। यो मैले पहिला जुन भने त्यो ASI को लागि हो, ASI को लागि हो त्यो चाहिन्थ्यो। र अहिले म जुन भन्दैछु त्यो कन्स्टेबलको लागि। कन्स्टेबलको लागि पहिला थियो 162, 162.5 सेन्टिमिटर र अहिले त्यसलाई रिभाइज गरेर 157 सेन्टिमिटर गरिदिएको छ। 157 सेन्टिमिटर गरिदिएको छ। र कुनै पनि गोर्खा अलिकति आफ्नो हाइट नपुगेको कोही हुनुहुन्छ भने उहाँहरू अब छुट्नु हुने छैन। हाइटको लागि भने कुनै पनि गोर्खा CAPF मा, सेन्ट्रल आर्म पुलिस फोर्स, जसको अन्डरमा मैले पहिला पनि भने CRPF, BSF, SSB, CISF, ITBP र AR आउने गर्छन्। ती कुनै पनि फोर्समा जानको लागि गोर्खाहरूको लागि अब हाइटले छेक्ने छैन। अरू बाँकी अरू आर्मी, इन्डियन आर्मीमा त पहिलेदेखि नै छुट छ गोर्खाहरूको लागि। र यसमा भर्खरै गत 19 नोभेम्बरको जुन अफिस मेमोरेन्डम आयो त्यस अफिस मेमोरेन्डमको अनुसार हामीहरूलाई छुट प्राप्त भएको छ। र यही जानकारी दिन थियो। धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला गोर्खा ध्वनि र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गर्नको साथै बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।